हे गाइज, स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु Ride with me Niraj YouTube च्यानलमा। अब आज चाहिँ डे 4 होइन, कस्तो रहनेछ डे 4। आज चाहिँ अब शनिबारको दिन होइन, मजाले सुतेर निस्केको छु। लगभग 6:15 भइसक्यो होइन। हुन त हिजो बेलुका रुम जाँदाखेरि नै 11 बजिसकेको थियो झन्डै झन्डै। अनि सुत्दा ओर्दा 12 बजेको थियो। अनि आरामले सुतेर निस्किन्छु भनेको 6 बजे त निद्रा खुलिहाल्यो है। अनि निस्किँदैछु है। अब आजको फेरि दिन कस्तो रहनेछ, के रहनेछ, कतिसम्म कमाइनेछ होइन शनिबारको दिन, त्यो पनि म देखाउने नै छु है। पहिला चाहिँ अर्को चलाउँदाखेरि चाहिँ मेरो हाइएस्ट इन्कम त्यतिखेर शनिबारकै दिन भएको थियो होइन, जुन चाहिँ 10,500सम्म कमाएको थिएँ मैले त्यो बेलामा। अब हेरौँ यसमा के रहन्छ, कस्तो रहन्छ होइन, र योचोटि कति रहन्छ होइन त, सबै देखाउने नै छु, सबै अपडेट गर्ने नै छु होइन। कृपया लास्टसम्म चाहिँ भिडियो वाच गर्नु होला है त। ल अब चाहिँ डाइरेक्ट म गइरहेको छु होइन। आज ब्याट्री 26% भइसकेको छ है। सो म डाइरेक्ट चार्जिङ स्टेसनतिर लाग्दैछु होइन। अब चार्जिङ स्टेसनमा जाने, चार्ज गर्ने, फ्रेस फ्रेस हुने, अनि यसो चिया सिया खाइदिने, अनि त्यसपछि बल्ल ड्युटी स्टार्ट गर्ने हो। 6:15 भने चाहिँ 7:15 7:30 हुन्छ होला मैले ड्युटी सुरु गर्दाखेरि होइन। हेरौँ के कस्तो रहनेछ है त। ल गाइजहरू, मेरो चाहिँ अब भिडियो स्टार्ट भएछ है। आजको दिनको सुरुवात भयो। पहिलो टिप लागेको इन्टरनेसनल कि डोमेस्टिक चाहिँ एयरपोर्टको टिप लागेको छ होइन। अहिले टाइमिङ चाहिँ थुप्रै भइसक्यो है। मलाई त्यहाँ एकछिन बसेँ एक्स्ट्रा पनि। 8 बजेर 7 मिनट गइसक्यो होइन। र पिकअपको लागि म जाँदैछु। र म चाहिँ यहाँ एयरपोर्टतिर आइसकेको छु होइन। पहिलो टिप सकिसक्यो। यहाँनिर सर्ट जानु पऱ्यो है, सो पिसाब फेरिदिनु पऱ्यो एयरपोर्ट आएपछि त। ल गाइजहरू, मेरो चाहिँ तुरुन्तै यहाँ लागिहाल्यो होइन। क्युबिसीको लागेको छ है यहाँ सिनेमाकलबाट दिइहाल्ने हो, फेरि हान्नुपर्छ। आज पनि पानी पर्ला जस्तो छ होइन। अब शनिबारको दिन चाहिँ के कस्तो रहन्छ मलाई पनि थाहा छैन है। त्यहाँदेखि पानी परेको बेलामा राम्रै हुन्छ होला भन्ने आशा आज पनि होइन। हिजो नि बवाल गएको थियो है। ल हेर्दै गर्नु होला। ल गाइजहरू, हल्का पानीहरू छिटाइरहेको छ होइन। मेरो चाहिँ फेरि अर्को टिप लागिसकेको छ है। अझै 2 किलोमिटर टाढाबाट उठेछ, झुकेर जाँदैछु पिकअपको लागि। अझै 1.6 किलोमिटर टाढा छ होइन। अहिले म चाहिँ चप्पल कारखाना चोकतिर छु। अब मण्डीघाटातिर पुग्नुपर्ने छ पिकअपको लागि होइन। अनि हल्का हल्का पानी पनि परिरहेको छ है। आजको मौसम चाहिँ बबाल छ होइन, यस्तो शीतल शीतल चिसो चिसो, यस्तो यस्तोवाला मौसम चाहिँ मलाई चाहिँ बबाल लाग्छ होइन। एकदम रमाइलो लाग्छ मलाई है। अनि टाइम चाहिँ अब 9 बज्न लाग्यो, 2 मिनट बाँकी छ। टिप दुईवटा भयो, यो तेस्रो हुन्छ। 11 किलोमिटरको टिप छ है, पाटनतिरको छ। हेरौँ है त के कस्तो रहन्छ। ल गाइजहरू, म चाहिँ फेरि एयरपोर्ट आइपुगेको थिएँ होइन, अनि यहाँबाट रिटर्न हुँदैछु। त म्युजियम कता बज्यो होइन, उठाइदिइहालौँ, यहीँको बजेछ। ल गाइज, म चाहिँ नर्भिक हस्पिटल आइपुगेको थिएँ होइन। अनि छटी भएछ होइन, 2198 भनौँ न 2200 रुपियाँ भएको छ। प्रायोरिटी 100, किलोमिटर 50, 75% ब्याट्री। टाइम चाहिँ 10:37 भएको छ। अँध्यारो अँध्यारो छ है। मलाई यसको एसी चलाउन के अरे हिटर चलाउन नआएर आपत भइसक्यो। कता के गर्ने हो भन्ने कुरो थाहा भएन है। अब युट्युबतिर खोज्नु पर्ला जस्तो भइसक्यो। छैन खै कहीँ केही थिच्ने अरू बटन, चिसै हावा मात्र फाल्छ यो यता हिटरले। यहाँ फुल के हो अहिले फुल गरेर चाहिँ फेरि के भएछ, बज्नु त बज्यो है। ल मैले यसो गफ गरौँ भनेर कम्फर्टमा राखेको थिएँ, कम्फर्टमा पनि बज्यो। अब लाग्नु पर्ला। कहाँनिर हो लोकेसन? ए ल नजिकै रहेछ है त। ल ल गाइज, म चाहिँ अहिले यहाँ ब्लू जोनमा आएर बसेको छु होइन। बाहिर थिएँ, भित्र आएको। पानी परिरहेको छ। एउटा गोकर्णेश्वरको टिप बजाएको थियो, तर फ्याट्टै क्यान्सल गरिहालेँ कस्टमर आफैले एक्सेप्ट गर्न अगाडि नै।
11 बज्यो, 1 घन्टामा आइज ब्लुजोन है, कता पुग्याउँदो रहेछ हेरौँ। होइन, मेरोमा आज यो के भएको, यो ताजलतिर आएको थिएँ होइन, यो जति पनि नो चार्जेस लेखिरहेको छ नि, यो सबै, यो सबसे लास्टको वाला चाहिँ, सबसेको लास्टवाला चाहिँ त्यस्तो ऊ थियो के अरे लङवाला बजेको थियो, त्यसपछि सबै अटोमेटिक क्यान्सल भएको क्या। अब यो पनि क्यान्सल हुनु बेर लाउँदैन अहिले। कम्फर्टमा कति बज्यो होइन, तुरुन्तै क्यान्सल भइहाल्ने। अहिले एउटा इकोनोमीमा बज्यो, यो चाहिँ क्यान्सल भएन है, यो चल्दिनु पऱ्यो ल। म चाहिँ लन्ड्रीमा गएँ अरे, कपडा लिएर आएको। अब आज नुहाइधुवाइ गर्नु पऱ्यो होइन, अनि अपडेट गरिदिइहालौँ। 3180 रुपियाँ भएको रहेछ होइन, अनि अझै 15 टिप बाँकी छ, 12, 12:15 भयो। यहाँहरूबाट म 1 बजीसम्म निस्किसक्नुपर्छ है, फेरि अलिअलि चार्ज पनि थप्नुपर्छ अहिले। ल, यही हो अपडेट। ल, मेरो चाहिँ टिप लागिसकेको छ होइन, 5 किलोमिटर चान्चुनको छ। अब लाग्दिनु पऱ्यो, कपन चौकीतिरको हो कि जस्तो छ लोकेसन है। ल, मेरो चाहिँ टिप लागिसकेको छ होइन, 5 किलोमिटरको, अनि अब लाग्नु पऱ्यो है। टाइम चाहिँ 1:19 भएछ होइन, अब सुरु गर्नु लाग्यो। अलिअलि सिमसिम वर्षा परिरहेछ। म चाहिँ नयाँ बस्तीतिर आइपुगेको छु है। टाढा टाढाबाट मात्र बज्छ, के भएको हो। अन्ली कम्फर्ट अन गरेको छु। 11 टिप भयो, पैसा 3700 भएको छ होइन। प्रायोरिटी 99 छ। यस्तो छ मौसम है। अहिले चाहिँ पानी अलिक कम भयो, उतातिर चाहिँ परिरहेको थियो, हल्का सिमसिम त परिरहेछ, यस्तै छ। ल, म चाहिँ यता आइपुगेको छु होइन, यो सानो पुलमा हिँड्दैछु महाकालबारीको, एउटा मूलपानीको टिप लाग्यो। ल गाइजहरू, म चाहिँ अहिले यता मूलपानीतिर आइपुगेको छु होइन, बाबा चोकतिर है। अनि मैले चाहिँ क्रिकेट स्टेडियमको त हाइटमा चाहिँ चार्जिङ स्टेसन हुन त पहिला नै देखाएको थिएँ, अहिले नि यसो हेरेर आएको। त्यहाँ रहेछ है CCS2 charging होइन, अनि त्यही भएर त्यहाँ जाँदैछु म है। चार्ज गर्नु पऱ्यो यसो होइन। अनि अहिले चाहिँ यसो अपडेट गर्नु पर्दाखेरि चाहिँ मेरो टिप चाहिँ 4394, 4394 भने 4400 रुपियाँ जति भएको छ होइन। अनि टिप 14 कम्प्लिट भयो, अब 10वटा बाँकी छ है। समय चाहिँ 3 बजेर 23 मिनट गयो भनेदेखि ब्याट्री हेल्थ 40% है। अनि किलोमिटर रन चाहिँ 96.7 किलोमिटर रन भएको छ है मेरो। 1 घन्टामा चाहिँ 4, 4:30सम्ममा निस्किनु पर्ने हुन्छ। अनि 10 टिप भने चाहिँ कति लाग्ला त? 4 घन्टा 5 घन्टा लाग्ला। चाहिँ 8-9 बज्ने पनि सम्भावना देखियो। ल हेरौँ है यहाँ चार्जिङ छ कि छैन। ल गाइज, म चाहिँ अहिले सरस्वती नगर आइपुगेको छु होइन। एउटा टिप लागेको थियो बालाजीको, क्यान्सल भइहाल्यो। क्यान्सल गऱ्यो भनौँ न कस्टमरले, त्यही त गरे होला नि, फेरि न आफै हुन्छ कि यार, धेरै क्यान्सल हुने हो। अनि ट्रिप चाहिँ आठवटा भएको छ होइन, 4800 रुपियाँ भएको रहेछ। 95% भयो, 105 किलोमिटर कुदेको छ। 5:15 भयो है टाइम चाहिँ, अब कतिखेर भ्याइने हो होइन, हेर्दैछु। ल गाइज, म चाहिँ यहाँ जाँदै थिएँ होइन, यहाँ बिचमा स्टप भयो। अनि यहाँ पारी फार्मेसी रहेछ, अनि जानुपर्ने यतै हो क्या। अनि माथि गौशालापट्टिबाट आएको भए यस्तो छोटो पर्थ्यो मलाई, 1 किलोमिटर जति। यो फार्मेसी जाने भनेर यतातिर ल्याउनु। अनि यहाँ पनि उता साइड रोकिदिनु पर्ने रे। अब म केही युटर्न घुमाइ घुमाइ बस्नु, रङ साइड रोकेर राख्ने त कुरो भएन। अटेरी गरेर लास्टमा झरेर गएछ यार। कस्तो हुन्छ हौ पेसेन्जरहरू पनि, के भन्नु, नबुझ्ने। एक त एक्स्ट्रा यत्रो घुमिसक्यो, त्यही माथि अझै उतै साइड रोकिदिनु रे, के युटर्नै गराउनु रे, यहाँ त्यहाँ भन्ने जस्तो कुरा गर्छ यार, के भन्नु। ल, म चाहिँ यहाँनिर बुद्धनगरतिर आइपुगेको थिएँ होइन। भर्खर एउटा सानो टिप लिएर आएको। अनि 1 किलोमिटरको टिप थियो, झन्डै 1 किलोमिटर अरू एक्स्ट्रा घुम्नुपर्ने थियो होइन, सिधा छ कि लानु कि लानु भनेर ल्याङ गरेर होइन। अनि मैले पहिले फोन गरेको थिएँ, के अरे मलाई अलि टाइम लाग्छ, टाढा छु भनेको थिएँ। हुन्छ हुन्छ आउनुभयो नि। अनि हामीले चाहिँ त्यत्रो बेर पर्खिँदा हुने, तपाईँले यति लाँदा नहुने भन्ने, यहाँ त्यहाँ त्यस्तो कुरा गर्ने क्या, कस्तो अबुझ मान्छेहरू। मन लाग्यो त आफैले क्यान्सल गरेर भइहाल्थ्यो नि पहिले होइन, फोन गरेर सोद्धाखेरि पर्खिदिनँ भने भए सकिगएछ। अनि 1 किलोमिटर एक्स्ट्रा घुम्नुपर्छ, अलिक टाढा पर्छ त्यताबाट भन्दाखेरि अब के अरे सुविधा दिन बसेको यो त्यो गरेन यहाँ त्यहाँ जस्तो कुरा गर्ने क्या, कस्तो मान्छेहरू हुन्छ है, के भन्नु। ल मेरो चाहिँ अहिले अब 19 टिप भयो होइन, 5 टिप बाँकी छ है। 6:30 भइसक्यो टाइम चाहिँ, किलोमिटर 120 गुडिसक्यो आज, 87 चार्ज अझै बाँकी छ होइन। ल गाइज, म चाहिँ एयरपोर्ट आइपुगेको छु होइन। एयरपोर्ट चाहिँ बेलुका भिडभाडै रहेको छ, इन्टरनेसनल एयरपोर्ट होइन। अनि आज मान्छेहरू खोइ कस्तो कस्तो मात्र भेट्छ हो, म त के भएको हो। त्यहाँ झन्डै झन्डै 2 किलोमिटर टाढा गएर पिकअप गरेर होइन, अनि एयरपोर्ट लिएर आएको। 307 रुपियाँ उठाएको थियो, ज्यादा भयो अरे, महँगो भयो अरे। आमामामा, के भन्नु, अनलाइनमा उठेको दाम पनि महँगो भयो अरे, त्यो पनि याङ्गोमा उठेको दाम। के गर्नु अब, के भन्नु मान्छेहरूलाई, खै म त छक्क पर्छ है। अनि के अरे लास्टमा अनि 300 मात्र काट्नु न भन्छ, के भन्नु, एक दुईवटा डाइलग पेलिदिएर अनि त्यही 300 काटेर हिँडेँ। अब के गर्नु अब, रेटिङ कम गऱ्यो भने आफैलाई नराम्रो, झगडाहरू उठ्ने कुरो भएन होइन 7 रुपियाँको लागि। तर त्यस्तै अब यति थोरै रेटमा 7 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ त्यस्तोले पनि त धेरै असर गरेर हुन्छ नि त। अब बाइकको जस्तो त्यस्तो धेरै बोनस आएको नि हुँदैन, थोरै हुन्छ। अनि त्यसमा पनि यसरी छोड्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ। मेन भनेको अलिकति त्यो तरिकै ठिक लागेन नि त। यस्तो अब अनलाइनको दाम पनि मैले महँगो भनिरहेँ, अब मैले भने हो त, के भन्नु, यस्तै छ। ल यो लास्ट टिप म अब एयरपोर्टबाट बाहिर निस्किँदैछु, अलिक उता गएर बनाउँछु है त बाहिर। ल अब यस्तै हो कुराकानी भनेको होइन। अब आजको अर्निङ के कति भयो भन्नेतर्फ लागौँ है। आजको अर्निङ चाहिँ यहाँ देख्न सक्नुहुन्छ 7068 रुपियाँ चाहिँ कमाइएछ होइन। आज एक्स्ट्रा केही पनि गरेको छैन है, यही हो, याङ्गो मात्र गरे हो है। 7068 चाहिँ क्यास भएछ भनेदेखि बोनसमा थिचेँ हेरौँ, ए कहाँ थिचेँ मैले यार। कति भयो त भन्दाखेरि ओ नो, 2275 रुपियाँ भएछ होइन आज चाहिँ। भनेपछि 7000 2 9000, 9300 जस्तो भएछ है। त्यस्तै हो, लगभग 9500 जस्तो भएछ लगभग आज पनि है। अनि अहिले लास्ट फेजमा चाहिँ मैले के गरेँ भन्दाखेरि अलि छोटो छोटै टिप्स हानेर हान्ने होइन, आज अनि किन रात बनाउनु भनेर। अनि भोलि पनि फेरि हल्का बेलुकातिर काम छ है, 24 त जसरी पनि हान्नै पर्ने हुन्छ होइन, यो त जसरी पनि पुरा गर्नु परिहाल्छ। सो अहिले बेलुकै चार्ज गरेर जाने निर्णय गरेँ मैले होइन, किन भन्दाखेरि बिहान लगभग 3 बजे 4 बजेदेखि चाहिँ होइन नन स्टप ड्यामका ड्याम लाएर हान्ने हो होइन। अनि कम्तीमा नि 2-3 बजेतिर चाहिँ सक्ने भन्ने मेरो चाहिँ टार्गेट रहेको छ है। सो अनि अरू केही अपडेट गर्नुपर्दाखेरि 66% ब्याट्री यहाँ, 148 किलोमिटर गुडेछु म आज। टोटल टाइम चाहिँ 8 बजेर 21 मिनट गएको रहेछ है त। लगभग 12 घन्टा, 12 12.5 घन्टाको ड्युटी भयो आज पनि है। शनिबारको दिन है यस्तो रह्यो। अलि बेलुकासम्म गर्ने भने त हुन्थ्यो, एउटा छस्स लाएर टिप बज्थ्यो होइन, उठाइदिन्छु उठाइदिन्छु। मैले डेस्टिनेसन हानेर राखेको थिएँ, एउटा अझै टिप बज्यो है, 200-300को बज्छ होला। अब चाहिँ ठ्याक्कै 9500 भन्दा फरक परेन होइन। अघि चाहिँ मैले यसो टिप्स सिप्स अनि जोड्दाखेरि हुन्छ कि भन्ने गेस गरेँ हो होइन। अब चाहिँ प्योर हुने भयो ल। अब फोन गरिहाल्छु है के कस्तो छ। ल गाइज, अब आज यस्तै हो। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है भन्दै बिदा हुन्छु। हस् त बाबा। ल म चाहिँ यता आइपुगेको छु होइन, अनि यहाँ अलिकति चार्ज गरेर जाने हो है। इन्कम चाहिँ अलिकति बढिहाल्यो होइन, अघि भनिहालेँ थिएँ मैले, 9750 रुपियाँ भएछ टोटल है। अब टिप्स गरेर 10 जति भयो लगभग भनौँ न है, यस्तै छ। ल गाइज, अवस्था गाह्रो रहेछ है, यहाँ दुईवटा तिनवटा गाडीहरू लाइनमै रहेछ होइन। अनि मैले अब चार्ज नगर्ने निर्णय गरेँ, झन् उता मेन ठाउँमा त झन् टन्नै नै भइहाल्छ जहिले है। यता यस्तो चाहिँ अलरेडी प्याक छ सिस्टम। सो लागेँ रुमतिर है, भोलि बिहान डाइरेक्ट हान्ने हो काम सिधै होइन। अनि कतिखेर यसो रुट पर्छ, आएर गरौँला त्यतिखेर है भन्दै फेरि पनि बाई भन्न चाहेँ मैले चाहिँ है। फेरि ल बिदा हुन्छु, अब नेक्स्ट भ्लगमा भेटौँला है त। अब take care, bye.